एक अर्कामा पारदर्शिता हुनुपर्छ भन्छु मैले, तब मिल्दो रहेछ। प्रत्येक दिनको डेबिट हुन्छ, अनि महिनाको अन्तमा टोटल हुन्छ, अनि वार्षिक हुन्छ। सायद अर्थ मन्त्रालयको भन्दा बढी पारदर्शी होला हाम्रो यहाँ। अनि दुईटाले हस्ताक्षर गर्ने त्यहाँ। प्रगति उन्नति प्रगति अब चाहिँ छोराछोरीपट्टि जाँदो रहेछ, यिनीहरूले गरिदियो हुँदो भन्ने हुँदो, असाध्यै पीडा हुने। तर माया त बुढाबुढीको जति माया, अब त्यो जोख्न मिलेन, त्यो जोख्न मिलेन।
अरू कसै पनि लाग्दैन। पोखरा महानगरपालिका वडा नम्बर 15, यही वडामा बस्छन् 67 वर्षीय गोमा थापा मगर केसी र 72 वर्षीय जयबहादुर केसी। 4 दशक अघि जब समाज अझ कठोर थियो, जात जाति बीचको दूरी अझ फराकिलो थियो, ठिक त्यति बेलै सुरु भएको थियो उनीहरूको अन्तर्जातीय प्रेम। परिवारको अनुमति बिना गरिएको विवाहले धेरै उतार चढाव बेहोर्नु पर्यो। धेरैले रोक्न खोजे, धेरैले बुझेनन्। कहिलेकाहीँ उनीहरूको परिस्थिति नै प्रतिकूल बनिदिन्थ्यो, तर हरेक अप्ठ्यारा भन्दा ठूलो थियो उनीहरूको प्रेम। अहिले उनीहरूका सन्तान हुर्किसकेका छन्। उनीहरू वृद्ध उमेरमा एकअर्काको सहारामा बाँचिरहेका छन्। उनीहरूको जीवनको सबैभन्दा ठूलो एउटा सपना मात्रै अब बाँकी छ, अन्तिम साससम्म पनि एउटै छाया जस्तै साथमा बसिराख्न पाऊँ। हेर्नुहोस् है यो प्यारो जोडीसँगको मिठो संवाद। कति वर्ष हुनुभयो अरे?
म 72 वर्ष, 2011 साल श्रावणमा जन्मेको, 72 वर्ष लाग्यो अहिले।
72 हुनुभयो।
हजुर,
अहिले पनि एकदम एक्टिभ हुनुहुन्छ?
अहिले पनि एक्टिभ छु। कम्तीमा पनि दिनमा 10 किलोमिटर हिँड्छु म प्रत्येक दिन, बिहानदेखि बेलुकासम्म। मलाई डायबिटिज पनि छ, विविध कारणले म अहिलेसम्म अनएक्टिभ चाहिँ छैन, एक्टिभै छु।
फुर्ती पहिलाको जस्तै छ, उमेरमा जस्तै?
त्यो कहिलेकाहीँ त थोरै शिथिलता आउँछ, तर पनि उस्तै छ भन्दा नि हुन्छ, खासै फरक।
रेगुलर त्यो यो जिन्दगीलाई चाहिँ ताजगी बनाइरहनलाई चाहिँ के गर्नुहुन्छ तपाईँ?
म हिँड्छु विशेष गरी बिहान 4 बजे उठ्छु। 4 बजे उठेपछि आफ्नो नित्य कर्म पश्चात म बिहान पनि लगभग आधी घन्टा हिँड्छु। अनि आफ्नो खाना खाइसकेपछि फेरि पनि म दिउँसो पनि हिँड्छु। मेरो आफ्नो मार्केटिङ गर्छु, मेरो मिसेसले घरमा गर्छन्, म चाहिँ मार्केटिङ विशेष गरी तरकारी ल्याउनेदेखि लिएर इत्यादि काममा म बजार जाने काम गर्छु बाई फुट। मलाई इभन छोराछोरीहरूले बाइकमा जाउँ भने पनि म नो, बाई फुट जान्छु, म पैदलै जाने, म जहाँ पनि झोला बोकेर आफ्नो सामान ल्याउने आउने, त्यसरी म घरको सामग्री तरकारीहरू ल्याउने, चाहिने सामग्री रासन म आफै बोकेर ल्याउँछु, ट्याक्सीमा चढ्दिनँ म।
मार्केटिङ भने घरको सामान किन्ने। तपाईँ शिक्षण पेसा गर्नुभयो है
शिक्षण पेसा 30 वर्षसम्म गरेँ।
30 वर्ष, अनि रिटायर हुनुभयो।
हजुर, रिटायर भएँ
कहिले सुरु गर्नुभयो तपाईँले यो पेसा चाहिँ?
म 2039 सालमा सुरु गरेँ। पहिला पर्वत बसेँ केही चाहिँ 2 वर्ष 3 वर्ष जति, अनि त्यसपछि म आफ्नो समस्याले गर्दाखेरि म दुर्गममा गएँ। कर्णाली अञ्चलको डोल्पा जिल्लाको सदरमुकाम दुनैमा बसेँ म। सरस्वती नमुना उच्च नमुना त पछि भयो, म जाँदा उच्च मावि थियो, मावि थियो, पछि गएर उच्च मावि बनायो 52 सालमा। अनि म चाहिँ त्यहीँको प्राचार्य भएँ भनौँ न, प्रिन्सिपल +2 को।
2039 सालमा
39 सालमा डोल्पा गएँ। अनि 52 सालमा म चाहिँ 39 सालदेखि होइन 42 सालमा गएँ, 39 सालमा पर्वत, 39 41 पर्वत बसेँ। त्यसपछि 41 सालमा म डोल्पा गएँ। डोल्पा गएर पहिल्यै सदरमुकाममा मलाई नियुक्ति दिइयो। वहीँबाट डिमान्ड गरेर लगिएको मलाई यहीँ कन्ट्याक्ट गरेर, अनि मलाई त्यहीँ स्टार्टिङमा त्यहीँ नियुक्ति दिए, त्यहीँ बस्यौँ। त्यहीँ +2 बनाइयो हामी सबैको पहलमा, त्यहाँको कम्युनिटीलाई मोबिलाइज गरेर त्यहाँ +2 आवश्यक छ, विशेष गरी महिला शिक्षाबाट त्यहाँ वञ्चित हुन नपरोस् भनेर, त्यहाँको विशेष गरी लेडिजहरूलाई फोकस गरेर हामीले एउटा +2 सञ्चालन गर्नुपर्छ है भनेर 52 सालमा हामी सबैको हाम्रो त्यहाँको कम्युनिटी, त्यहाँको लिडरहरू प्लस हामीहरूले मिलेर +2 सञ्चालन गर्नु सरस्वती उच्च मावि बनायौँ त्यसलाई, हाम्रो माविलाई डोल्पा दुनैमा।
डोल्पामा। तपाईँले चाहिँ त्यो सुरुमा पर्वतमा सुरु गर्दाखेरि, शिक्षण पेसा सुरु गर्दाखेरि कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
हजुर, म सायद 30-32 वर्षको थिएँ होला। 11 सालमा विवाह गरिसकेका थिएँ।
विवाह गरिसक्नु भएको थियो होला। विवाह चाहिँ कति वर्षको उमेरमा गर्नुभयो
हामी विवाह गरेको 25 वर्षमा,
है? तपाईँ 25 वर्ष हुनु।
म 25 वर्ष, म 25 वर्ष।
अन्तर्जातीय विवाह गर्नुभएको
अन्तर्जातीय, म छेत्री, मिसेस चाहिँ मगर, थापा मगर।
थापामा गरेर।
हजुर,
अन्तर्जातीय विवाह त्यतिखेर त परिवारले स्वीकार गर्ने अवस्था थिएन।
स्वीकार गर्ने अवस्था थिएन।
कसरी गर्नुभयो?
थिएन। अब त्यहाँ केही विविध समस्याहरू त आए, केही समय हामी बाहिर पनि बस्यौँ। तर मेरो पिता बुवा चाहिँ इन्डियाको आर्मी भएको हुँदा थोरै मलाई सहज भयो, बुवाले स्वीकार्नुभयो अनि पछि आमाले पनि स्वीकार्नुभयो अनि सहज भयो। तर हामी त्यति घरमा चाहिँ त्यसपछि पनि हामी आफ्नो जब होल्डर, मेरो मिसेस चाहिँ स्वास्थ्यमा काम गर्ने ग्रामीण स्वास्थ्य कार्यकर्ता। अनि पछि बिस्तारै बिस्तारै हामी त्यहाँबाट कर्णाली अञ्चलतिर लाग्यौँ। हाम्रो जीवन चाहिँ लगभग जागिरे जीवन त्यहीँ बिताइयो 30 वर्षसम्म।
हजुर, म त्यता फेरि आउँछु। अनि आमासँग कुरा गर्छु म कि तपाईँले त्योभन्दा पहिला जागिरै गरिसक्नु भएको, गर्न थालिसक्नु?
बिहा नगर्दै हजुर।
ए,
अस्थायी जागिर।
तपाईँले पढ्नु भएको नर्सिङ?
नर्स त पछि पढेको हो, पहिला चाहिँ स्वास्थ्य सहायक भन्ने हुन्थ्यो क्या, त्यो 8 कक्षा पास गरेपछि पाइन्थ्यो।
हजुर हजुर।
त्यसमा जागिर खाएँ अस्थायी। अनि बिहे भयो, बिहा भएपछि फेरि पढ्न थालेँ, एसएलसी पास गरेँ। अनि त्यसपछि फेरि एनएम पढ्नलाई उता पाल्पा गएँ। पाल्पा गएँ 2 वर्ष। ठुलो छोरी ठुलो 5 वर्षको थियो, सानो माइली चाहिँ त्यस्तो 3 वर्षको कति थियो। त्यति बेला चाहिँ अब पढ्न जानुपर्छ भनेर एकदम भन्नुभयो उहाँले है। त्यो सम्झिँदा मलाई एकदम उ लाग्छ क्या, पछि हामीलाई दुःख पऱ्यो भने के गरेर खान्छस्, अब हाम्रो जात पनि मिल्दैन भनेर एकदम सम्झाउनु भएको क्या। त्यो मलाई अझै नि याद आउँछ क्या त्यो।
कस्तो भावुक हुनुभयो, कस्तो माया रहेछ होइन त्यो।
अँ
त्यति बेला अलिक पहिलाको मान्छेहरूले त श्रीमानले श्रीमतीलाई एउटा दोस्रो दर्जाको जस्तो राख्ने, घरमा सीमित राख्ने समय थियो नि त है। तपाईँलाई त्यस्तो सपोर्ट गरेको सुन्दाखेरि तपाईँलाई
अँ मलाई त्यो आजभोलि एकदम उ लाग्छ क्या त्यस्तो बेलामा त्यसरी पढ्न पठाउनु भयो। अनि छोरीहरू पनि सानो सानो घर छोडेर गएको। सानो त्यो माइली चाहिँ छोरीले कहिलेकाहीँ बिदा 2 दिन बिदा भयो भने म आइहाल्थेँ क्या फेरि तिनीहरूलाई सम्झेर।
क्याम्पसबाट
अनि आयो, आउँदाखेरि दिशा लाग्दा नि यसो भने क्या त्यसले, मलाई कस्तो नराम्रो लाग्छ त्यो सम्झिँदाखेरि अझै पनि। मलाई नभनेर आफ्नो ठुलो मम्मीलाई क्या मलाई दिशा लाग्यो भने क्या त्यसले। अनि मलाई त बिर्सेरहेछ जस्तो लागेको कि।
ए बच्चाहरूबाट टाढा भए जस्तो लाग्ने है।
अँ ठुलो छोरी चाहिँ एकदम खुसी भएर आउने, अँगालो हाल्न आउने कि मलाई देखेपछि हग गर्न आउने यसरी। माइली चाहिँ अलि सानो भयो, ए मम्मी आउनुभयो भने वास्ता नगर्ने जस्तो गर्ने।
सानो भयो नि,
त्यो देख्दाखेरि अलिकति मन हुँदो रहेछ क्या त्यसरी छोडेर जाँदाखेरि। त्यो याद आउँछ।
तर बाध्य भयो।
अनि तपाईँ चाहिँ त्यो पहिला के सुरुमा विवाह चाहिँ तपाईँहरूको भेट चाहिँ कसरी भयो त अनि?
बात
हाम्रो यस्तो भयो त्यहीँ अब जब गर्ने भन न, उसले जब गर्ने नजिकै थियो अफिस,
उहाँ पढ्नुहुन्थ्यो के अरे, कलेज पढ्नुहुन्थ्यो। त्यो जमाना कस्तो थियो भने अब एउटा केटा एउटा केटी बोल्यो भने त्यो अब सिद्धियो।
हजुर
अहिलेको जस्तो जमाना थिएन नि त्यति बेला।
हजुर,
त्यसै डर लाग्ने, केटा मान्छे जब गरे पनि अब केटा मान्छे देखेपछि त्यसै डर लाग्ने कि।
भनेको पर्वतमा भेट भयो?
होइन, स्याङ्जामै घर नजिकै थियो मेरो एयरफोर्स,
होइन स्याङ्जामा हाम्रो घरमै हो, हेल्पपोस्ट थियो।
हजुर।
त्यहाँ जान्थेँ म, त्यहाँ जागिर खाएको। उहाँले चाहिँ पढ्नुहुन्थ्यो। अब केटा मान्छे त हुनुभयो, यताउति हिँड्दाखेरि अब हेर्ने उ गर्ने गर्ने, अब म चाहिँ डराउने क्या, डराउने। अनि पछि त्यस्तै जिस्काउने भन्ने त हुन्थेन हाम्रो घरमा,
के बुवाले जिस्काउनुहुन्थ्यो त्यो बेला तपाईँलाई?
जिस्काउने भन्ने हुन्थेन।
त्यस्तो जिस्काउने हुन्थेन।
अनि ऊसँगै एकजना ऊ बस्नुहुन्थ्यो सँगैको के अरे खड्का दिदी भन्ने एकजना सिस्टर हुन्थ्यो सँगै कोठामा बस्ने।
अँ
हजुर
उहाँ हाम्रो रिलेसनमा हुन्थ्यो, मेरो बहिनी पर्नेसँग उहाँ स्टाफ हाम्रो घरमा जाने आउने गर्ने।
हजुर हजुर
अनि उहाँलाई मैले भने मलाई त्यो तपाईँको साथीलाई मसँग कन्ट्याक्ट गराइदिनु न के हो भन्थेँ कि मैले, दिदी दिदी भन्थेँ उनलाई।
हजुर हजुर।
अनि त्यो अर्थमा उसँग परिचय भयो,
उहाँहरू कुरा हुँदो रहेछ, मलाई त थाहा
हाम्रो हाम्रो कुरो भयो। अनि त्यसपछि त्यसरी जिस्किने होइन, आम्नी जाने आम्नी जाने गर्दा गर्दै माया बस्यो,
तपाईँले देख्दा देख्दै मन पर्यो।
मन पर्यो, उसलाई नि मन पर्यो, मलाई पनि मन पर्यो। अनि त्यसपछि दुवैजना अब म्यारिज गरियो दुइटैले।
हजुर।
धेरै वर्षपछि हो क्या अरे, 2 वर्ष हो कि 3 वर्षपछि,
2 वर्ष त्यस्तै भयो होला। अनि
हाम्रो चिनजान भएको 2-3 वर्षपछि गाढा भएपछि भनौँ न सम्बन्ध,
अनि आमाको घरमा चाहिँ माने त?
माने भन्दा नि अब त्यस्तै हो, बुवाले त कति दिनसम्म खाना नि खानु भएन अरे है। हामी त फेरि अब एकदम मान उ गर्ने नि त जात भनेपछि।
हजुर।
अनि नमान्ने के अरे अब मान्नु। अन्त भाइले चाहिँ एकदम माया गर्ने, भाइ भेट्न आउँथ्यो क्या कुरुकुरु।
ए,
कति 1 वर्ष लगभग हामीलाई बोलाएनन्, बोलाउनु भएन कि जस्तो लाग्छ मलाई।
1 वर्ष हो पुरै।
बोलाउनु
तपाईँले त्यो अब भागेर बिहा गर्नुभयो नि त, त्यो कहाँ कहाँ जानुभयो त सुरुमा चाहिँ?
हजुर हो, दुवैजना पोखरा आइयो नि,
हामी 200मा है उयो गरेँ।
200मा बिहा गरेको हामीले, विश्वास गर्नुहुन्न होला। मेरो बिहा खर्च हामी दुइटाको बिहा खर्च 200 हो।
200मा है। के किन्नुभयो 200ले?
200मा के गर्यो भने एकजना कोठा बस्ने साथीले एकजनाले ट्याक्सी डोनेसन गर्यो तालबराईमा लानको लागि, तालबराईमा हामीले म्यारेज गरेको।
हजुर हजुर हजुर
अब साथीले एकजनाले ट्याक्सी अफर गर्यो, एकजनाले म टी पार्टी दिन्छु भन्यो।
हजुर।
अनि त्यसपछि उसको मिसेसकै त्यही सिस्टर दिदीले चाहिँ कपडाहरू दिनुभयो। अनि एकजनाले पण्डित गर्नुभयो, पण्डित पनि फ्री दिनु पर्ने भने एकजना, सबै फ्री गरियो, परेन।
ए पण्डित पनि फ्रीमा, दक्षिणै दिनु परेन।
अनि टोटल चाहिँ टिका र पोते के के हो आफै किन्नै पर्छ भने जसै पनि 200 रुपियाँ खर्च गरे।
ए 200 रुपियाँ
200 रुपियाँमा बिहा गरे हामी दुईजनाले।
है।
अब
त्यो हिन्दू कल्चर अनुसार सिन्दुर लाउने पोते लाउने का।
पोते सिन्दुर पोते आफ्नै पैसाले किन्नुपर्छ है साथी भनेर साथीहरू त्यस्तो थियो मेरो क्याम्पस पढ्दाखेरिको, असाध्यै माया गर्ने।
त्यो आमा अब केटी मान्छेलाई त त्यो बेलामा झन् ऊ पनि थियो होइन, स्ट्रिक्ट थियो नि त समाज, तपाईँले भने जस्तै। अनि त्यो घर छोडेर हिँड्दाखेरि त्यो बेला डर लाग्थेन उहाँसँग सर भागेर जान्छु भन्दाखेरि?
त्यसो अब बाहिरै नै बसिराखेको त दिदीसँग म त त्यो उसमा जागिर खाने भएपछि बाहिरै बुवाले ल्याएर छोडेर जानुभएको क्या मलाई त्यहाँबाट।
हजुर।
अब त्यहाँ सँगै बस्ने के र अब जागिर खान गएछ छोरी भन्नुभयो, बाआमालाई त के थाहा हुनुभयो र।
त्यो पछि थाहा पाउनुभयो?
पछि एकैचोटि थाहा भएर पनि अनि उता पनि बिहा गर्ने भनेर अब सुरसार भइसकेको।
ए
अनि त्यो थाहा पाएर नि हामी हतार हतारमा बिहा भएको क्या त्यसरी।
ए केटा खोजिसक्यो भनेर।
वास्तवमा त्यो हो, रमाइलो
कस्तो रमाइलो पो रहेछ त।
त्यसरी बिहा गरे हो। अनि
अन्तर्जातीय विवाहमा चाहिँ पछि समस्या आएर एकदम ठुलो समस्या हुने गरेको पनि छ होइन
ठुलो समस्या हामीलाई परेन, किनभने हाम्रो यतापट्टिको हाम्रो बुवा पनि आर्मीको भएको हुँदा खासै समस्या आएन।
हामीलाई चाहिँ
अनि दाइ पनि एजुकेटेड हुनुभयो, दाइ भाइ भनौँ सबै परिवार शिक्षित परिवार। अनि हाम्रो ज्वाइँहरू पनि, ज्वाइँहरू त पहिला बहिनीहरू त सानै थिए, बिहा भएको थिएन। अनि उतापट्टि एक वर्षसम्म अलिकति थोरै स्ट्रगल गर्नु पऱ्यो, तर एक वर्षपछि उहाँले एकदम welcome गरेर फेरि हाम्रो विवाह वास्तवमा भने 3 पटक भयो भने नि हुन्छ।
है।
फेरि राम्रैसँग
एउटै जोडीको बिहा। एकपटक हामीले मन्दिरमा 200ले बिहा गरियो, अर्कोपटक हाम्रो घरमा बाजै बजाएर भित्राउनु भयो बुवाले, बुवा मम्मीले एकदम टिकै दिएर एकदम आनन्दसँग बाजै बजाएर Welcome गर्नुभयो।
हजुर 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 हजुर।
अनि तेस्रो पटक फेरि उहाँहरू माइती पक्ष भनौँ न, मेरो ससुराहरू ह्याप्पी हुनुभयो। अब एउटा पढेको राम्रो मान्छेसँग बिहा गर्नुमा हामीले ठिक छ पनि भन्नुभयो, स्वीकार गर्नु। फेरि उहाँ पनि बाजै बजाएर, बाजा बजाएर बकाइदा गोडा धोएर कन्यादानै दिनुभयो।
ए भनेपछि 3 पटक बिहा
3 पटक बिहा भयो। त्यही भएर 3टा छोरी भयो कि जस्तो।
3 पटक चाहिँ बिहा भयो।
3 पटक भन्दा भयो, एउटै दुईवटा एउटा जोडीको।
त्यो कल्चरको हिसाबले आमालाई अप्ठ्यारो भयो भएन? घरमा आएर अर्कै संस्कार हुन्छ नि त अब बाहुन छेत्रीको।
खासै भएन, खासै भएन त्यस्तो। मेरो सासुआमा नि त्यस्तो हुनु भएन, नबुझ्ने खाले हुनुहुन्थेन क्या त्यस्तो कुराहरूमा त उ नगर्ने।
सजिलै भयो
जातीय उसमा चाहिँ हामीले पहिल्यैदेखि भन्थ्यौँ, म त विशेष गरी जातीय र यो जात र लिङ्गको विभेद गर्न पाइँदैन भन्ने पक्षको मान्छे हो कि म पहिल्यैदेखि, र अहिले पनि त्यही छ।
पहिलेदेखि।
जात र लिङ्ग
कहिले नि यो अब छुन हुन्न, यो नआइज, यो चाहिँ नगर, कसैले पनि भन्नु भएन त्यस्तो।
नै छैन, त्यस्तो नि छैन। हामी छोरा र छोरीमा विभेद गर्ने, स्त्री महिला र पुरुषमा त्यो पनि विभेद छैन हामीसँग।
तपाईँले आमासँग भेट हुँदाखेरि पनि पढाइरहनु भएको थियो?
कस्तो नानीलाई
हजुर। होइन होइन, तपाईँले स्कुल टिचिङ गरिरहनु भएको थियो?
आफू पढ्दै हुनुहुन्थ्यो।
म पढ्दै थिएँ, पढ्दा पढ्दै बिहा गरेर त कम खर्च गरौँ, पैसा साथीहरूले डोनेसन गर्नु पऱ्यो,
हजुर। तपाईँले पढ्दै हुनुहुन्थ्यो तर उहाँले जागिर गरिसक्नु
जागिर गर्ने। तलब 190 रुपियाँ जम्मा, 290 हो क्यारे
200।
290 तलब थियो है।
महिनाको। अब घर आमालाई पनि दिनु पऱ्यो थोरै, आफूलाई पनि चाहियो, अब मलाई पनि थोरै सपोर्टिङ गर्नु पऱ्यो, उसकै सपोर्टबाट म पढे हो भन्दा नि भयो लगभग पछि त कलेज त।
हजुर। भनेपछि
अनि पछि फेरि हाम्रो डोल्पा गएपछि फेरि यसो हामी
कलेज तपाईँले के अरे के विषय पढ्नुभयो?
मैले
जियोग्राफी।
जियोग्राफीबाट मैले यहाँबाट ब्याचलर गरेँ।
हजुर।
ब्याचलर गरेपछि म पर्वत गएँ, पर्वतपछि डोल्पा गएँ, डोल्पा गएपछि मास्टर्स गरेको मैले पछि डोल्पा गएपछि,
ए हजुर।
एमएड गरेको म पछि हो,
ए ए ए
पिएन क्याम्पसबाट टियुबाटै गरेँ हो।
ए टियुबाट गर्नुभयो।
उसले पाल्पाबाट नर्सिङ, मैले यहाँबाट पछि।
अनि बिहा गरेको कति वर्षपछि बच्चाहरू जन्मियो?
बिहा गरेको 3 वर्ष हो कि होइन, 39, 2 वर्ष
2 वर्ष,
2 वर्षमा।
हजुर।
2 वर्ष पछाडि ठुलो छोरी जन्मियो, अनि 4 वर्ष पछाडि माइली जन्मियो।
ए
यो त धेरै पछाडि
यो चाहिँ धेरै पछि हो, 47मा जन्मेको लगभग।
पछि तपाईँहरू डोल्पा जाने भनेर बच्चाहरू यहाँ छोडेर जानुभयो कि डोल्पै गएर जानुभयो?
हजुर, डोल्पा गएर जन्मेको त होइन, हामी यहीँ हो।
डोल्पा जन्मेको एउटा
एउटा हो, एउटा एक्सपायर भएको वहीँ जन्मेर, यिनीहरू तिनवटा यहीँ जन्मेको हो, यहीँ छोडेको, यही घरमै छोडेको हामीले।
ए हजुर। ए ए घरमै छोडेर अनि डोल्पा।
हजुर, यिनीहरूलाई पढ्नलाई यहाँ बोर्डिङमा राम्रो एजुकेसनको लागि भनेर मैले यसरी गर्दै इन्टरेक्सन गर्थेँ, यसरी पढ्नुपर्छ छोरी मान्छे, भोलि छोरी मान्छे राम्रोसँग पढेन भने अर्को उसमा चाहिँ दास हुनुपर्छ, हाम्रो संस्कार राम्रो छैन भनेर उनीहरूलाई निर्देशन दिन्थेँ। त्यो अनुसार पढे पनि तिनटैले लगभग लगभग राम्रो पढे। यसले पनि मास्टर्स गर्दैछ, कान्छीले पनि अझ सकेको छैन होला सायद, एउटा विषय होला। दुईवटा त, एउटा त एमफिलै गरिसकेको छ माइली साइन्समा, इन्टोमोलोजिस्ट हो, जेठी चाहिँ एमए बिएड हो।
हजुर। पढाउनु चाहिँ के विषय पढाउनु भयो तपाईँले?
मैले के अरे माविमा जियोग्राफी नै पढाएँ, मेरो आफ्नै विषय।
हजुर हजुर हजुर
अनि +2मा मैले एजुकेसन पढाएँ, फाउन्डेसन अफ एजुकेसन भन्ने।
हजुर।
बिएडमा पनि मैले फाउन्डेसन अफ एजुकेसन र चाइल्ड साइकोलोजी बाल मनोविज्ञान पढाएँ बिएडलाई।
ए
मैले स्नातकलाई पनि क्लास लिन्थेँ बोर्डिङमा।
तपाईँहरू अब आफै अलिक फरक सोचको भनेको अब अलिकति एजुकेटेड, अलि नयाँ क्रान्तिको, त्यसमाथि तपाईँहरूले अब अझै अन्तर्जातीय विवाह गरेर त्यो खालको क्रान्ति पनि गर्नुभएको रहेछ।
हजुर,
अनि पछि तपाईँहरूको अब यो कुराले चाहिँ अन्यथा चाहिँ नलिनु होला, जस्तो तपाईँहरूको आफ्नो 3जना छोरी मात्रै जन्मेछ, अनि हाम्रो समाजमा त छोरा हुनै पर्ने भन्ने खालको एउटा छ नि होइन, त्यो चाहिँ तपाईँहरूलाई कतिको आयो अरूले भन्ने है?
छैन छैन, हजुर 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 हो, हामीलाई आउँदै आएन, अह पटक्कै आएन, अहिले पनि आउँदैन।
मलाई त अझसम्म नि आउँदैन, किन मलाई अहिलेसम्म।
त्यो चाहिँ फिलिङै छैन हामीलाई, किनभने छोराभन्दा छोरी बेस्ट हो, किनभने लभ पनि माया पनि उनीहरूले बढी गर्छ।
है
अब छोरी भएपछि ज्वाइँ आउने हुन्, छोरा भएपछि बुहारी आउने हो, उस्तै त हो।
हो उस्तै हो
अझ के अरे छोरीले ज्वाइँले बढी माया गर्छन् होला, मलाई त वास्तवमा ज्वाइँले माया गर्नुहुन्छ भने बेला टक्कै आउनुहुन्छ। तिनटै ज्वाइँहरू एकदम वेल, तिनटै नेपालमा हुनुहुन्छ, यहीँ भएपछि दुईवटा काठमाडौँ छ, एउटा यहाँ हुनुहुन्छ।
है
अब मलाई कुनै समस्या हामीलाई छैन। छोरा र छोरी म पहिल्यैदेखि हो, मैले अघि नै भने नि जातीय र लैङ्गिक विभेदको भेद गर्नु हुँदैन। यो विभेद यो समाजमा यसैले सबभन्दा समस्या पारेको छ भन्ने पक्षको मान्छे र इन्टरनल रूपमा पनि हामी दुवैजना त्यो फिल छैन र अहिलेसम्म पनि छैन।
है।
र अरूलाई पनि मैले भन्ने गर्छु फरक छैन भनेर।
तपाईँहरू त्यो बेलामा के एउटै घरमा बसेपछि त एउटै सँगै बस्दाखेरि झगडा हुन्छ, कतिको झगडा भयो एउटा उमेरमा पहिला पहिला?
हामी दुइटाको खासै त हुँदैन थियो, कहिलेकाहीँ हुन्थ्यो।
हजुर, कहिलेकाहीँ ठाकठुक पर्थ्यो
ल भनौँ, म्याडमले भनौँ ल,
झगडा नभए त हुँदै हुँदैन नि, अलिअलि त हुनु पऱ्यो।
कहिलेकाहीँ हुनु पर्ने हुन्छ नि।
हुँदैन है? झगडा पऱ्यो भने कसले फकाउँछ? अहिले पनि पर्छ होला अलिअलि त है, बुवाले नै फकाउनु, आमा चाहिँ
म यो फकाउने बढी, मैले फकाउने, कम बोल्ने, म अलि बढी बोल्ने, म टिचर भएर होला स्वाभाविक रूपमा।
हजुर रिसा रिसाइ गर्नेपछि फकाउनु पऱ्यो है।
होइन, रिसाउने भन्दा पनि त्यति धेरै हुँदैन थियो, कहिलेकाहीँ अब भइहाल्छ व्यावहारिक कुरामा, तिमीले यो गर्नुपर्ने यो किन गरेन भन्ने, अब तैँले गर्नुपर्ने हो भन्ने विवाद सामान्य, त्यसमा कम्प्रोमाइज भइहाल्छ फेरि।
कुनै दिन तपाईँलाई लाग्यो कि लागेन मैले अन्तर्जातीय विवाह बेकार गरेछु जस्तो?
यो चाहिँ फिलै भएन, यो मैले जे गरेको छु एकदम 100% राइट गरेको छु भन्ने लाग्यो मलाई।
कहिले लाग्यो है? आमालाई पनि त्यस्तै भयो, कहिले पनि मैले यो रङ गरेछु
कहिल्यै पनि आएन मलाई, किलै गराउनु गराउनु भएन क्या कहिल्यै नि
फिलै भएन हामीले दुवैजना।
है?
त्यस्तो।
एकदम लक्की, आफूलाई एकदम लक्की सम्झिनुहुन्छ
आनन्दै आनन्द।
होइन, अब घर परिवारबाट पनि कहिले त्यस्तो भएन, अब बुढोबाट त हुने कुरै भएन।
तर एउटा कुरो चाहिँ हुन्छ हजुर, एउटा अहिले चाहिँ के हुन्छ भने अब मभन्दा अघि मर्न पाउँदैन है भन्छु मैले फेरि म्याडम, म तिमीभन्दा म अघि मर्नुपर्छ है भनेर, किनभने तिमीलाई हेरेर मर्नु पऱ्यो नि त म।
हजुर है?
अब
कस्तो राम्रो माया के। अब मर्न त कसले देखाएको छ र होइन, के हुन्छ, तर यो सोच्नु पनि,
के थाहा।
तर हामी दुईजना त्यही भन्छौँ, कहिलेकाहीँ बिरामी भइहाल्यो टाउको दुख्यो भने पनि ल है उपचार गरिहाल्नुपर्छ है, अब बर्बाद हुन्छ।
यसरी सोच्नु पनि धेरै ठुलो कुरा हो क्या।
त्यो स्वार्थको माया होइन, हार्टले चाहिँ दुःख पाउँछ, दुःख हुन्छ, पीडा हुन्छ भनेर।
अब श्रीमान श्रीमतीको सम्बन्ध त स्वार्थ पनि हुन्छ कि कहीँ कहीँ, अलिकति व्यवहारिक कुरा त पक्कै पनि हुन्छ नि।
एकदम हुन्छ,
टाढा बसेर आदर्श प्रेम होइन कि टाढाले तिमी जे गर म जे गरे पनि माया गरिरहन्छु भने जस्तो त होइन होइन।
एकदम होइन होइन,
अनि अलिअलि स्वार्थ त हुन्छ नि है श्रीमान श्रीमतीमा, उसले मेरो लागि गरिदियोस् अनि त्यसपछि दुइटैले दुइटैका लागि गरे पो प्रेम हुने हो त त्यहाँ है।
हो हो हो।
अनि बुवा त त्यो अब एउटा पढेको मान्छे पनि होइन, अहिले हेर्दाखेरि प्रेमलाई चाहिँ कसरी लिनुहुन्छ? अहिले त अब आफ्नो आफ्नो तरिकाको व्याख्या पनि छ।
यो प्रेम त अब भने सबैले सबैलाई प्रेमै गर्नु पऱ्यो, रिलेसन अनुसारको प्रेम भयो, छोराछोरीलाई गर्ने प्रेम, ए जोडीको प्रेम भनेको त यसै एक अर्कामा पारदर्शिता हुनुपर्छ भन्छु मैले, तब मिल्दो रहेछ।
हजुर, होइन त्यो एउटा जोडीको प्रेमको कुरा।
कुनै पनि उसबाट जे भए पनि आएर सेयर गर्ने, हामी सेयर गर्छौँ। हामी इभन अहिले चाहिँ तपाईँ डोल्पा गयो 56 सालदेखिको रेकर्ड भेटाउनु चाहियो भने म अहिले देखाउन सक्छु। 56 सालदेखिको हाम्रो हरेक वर्ष हामीले 1 रुपियाँ पनि आज बेलुका हरेक दिन 10 मिनट मेरो कार्यक्रम हुन्छ।
ए
म त्यहाँ गएर टिप्ने, दिनभरि के के गतिविधि भयो, फाइनेन्सियल कुराहरू भयो, अन्य व्यावहारिक कुराहरू, जस्तै हजुरहरू आएको त्यहाँ रेकर्ड हुन्छ।
हजुर
हजुरले कहिलेकाहीँ यहाँ कहिले आएछ नि म तपाईँबाट भन्ने सोध्नु भने मैले रेकर्ड भनिदिन सक्छु। यो टोलमा कसको म्यारेज भयो, को कहाँ मऱ्यो, कस कहाँ भेटी लिएर गयो, त्यो सबै रेकर्ड हुन्छ मसँग। यिनीहरू अघिल्लो सायद हाम्रो नानी बाबुहरू दिल्ली कहिले गए, उनीहरूले डेट बिर्स्यो भने मसँग हेरेपछि पत्ता लाग्छ, मेरो दिलीप बाबु यतिखेर दिल्ली जानुभयो भने। त्यसमा हामी पारदर्शी गर्छौँ, विशेष गरी अर्थ।
सबभन्दा त्यही रहेछ कि एकाअर्काको एउटा आत्मा थाहा भएपछि
अब म्याडमलाई कहिले फेरि मलाई कहिले सोध्ने होइन, यो यति पैसा चाहिँ कहाँ गयो पैसा भने कहिल्यै पनि सोधिएन, सोध्दैनन् उनले। र मैले पनि फेरि बेलुका ल आज यति यति खर्च भयो भनेर टिप्ने हो कि। अनि मासिक रूपमा हामी उ गर्छौँ, प्लानिङ गर्छौँ।
हजुर, महिनाभरि प्लान,
मासिक महिना प्रत्येक दिनको डेबिट हुन्छ, अनि महिनाको अन्तमा टोटल हुन्छ, अनि वार्षिक हुन्छ। सायद अर्थ मन्त्रालयको भन्दा बढी पारदर्शी होला हाम्रो यहाँ। अनि दुइटाले हस्ताक्षर गर्ने त्यहाँ।
कस्तो राम्रो, त्यो त पुरै सबले सिक्नुपर्ने कुरा रहेछ।
यो चाहिँ हाम्रो घरमा छ, अहिले पनि हेर्नुहुन्छ भने म देखाउन सक्छु।
यो चाहिँ हो जस्तो लाग्छ मलाई नि।
अनि हाम्रो बिचमा कन्ट्याक्ट छँदै छैन।
अब एकअर्काको थाहा होस् के व्यवहार।
त्यो पहिला सुरुदेखि नै त्यो गर्नुभयो।
सुरु 56 सालदेखि
अनि पैसाको कारण अभावको बेलामा चाहिँ तपाईँहरूलाई एक्लै अर्कालाई अभावको बेला पनि त देख्नु भएको छ नि
धेरै अभाव भयो नि हामीलाई,
अभाव भयो
है,
धेरै अभावले गर्दै डोल्पा गएको हो।
त्यो अभावमा चाहिँ कसरी साथ दिनुभयो, एक्लै अर्कालाई ढाडस चाहिँ कसरी दिनुभयो?
एक अर्कालाई के गरियो भने हामीले अब के गर्ने त भने बेलुका सल्लाह गर्ने हो। अनि थोरै पैसा भयो भने कहाँ ब्याङ्कहरूमा चार्थ्यौँ हामी, ब्याङ्कहरूमा जान्थेँ म।
हजुर
जस्तै उहाँ आयो बिदामा 10-8 हजार रुपियाँ कलेक्सन भयो भने अनि ब्याङ्कहरूमा जाने, कुन ब्याङ्कले बढी ब्याज दिएको छ, त्यतिखेर त कम्पिटिसन थियो ब्याङ्कहरूको पनि त्यो जमानामा।
हजुर,
अनि यहाँ अब यति ब्याज दिएर चाहिँ बुढी यहाँ राख्नु पऱ्यो भनेपछि ल हुन्छ भने त्यहाँ राख्ने। अनि त्यसबाट थोरै थोरै प्लस हुन्थ्यो, प्लस हुँदै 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 गर्थ्यो हामीले खासै। अनि सरसापट अब आफूले कहिल्यै एकदमै अभावमा पनि बेइमानी गरिएन, नगरेको त सबैले पत्याउँथे। अनि ऋण गरियो, सापट गरियो, सापट पत्याउँथे, सापट लिइयो, सञ्चय कोषबाट लिएर परिचालन गरियो। त्यसै गर्दा हामीले खासै आर्थिक सङ्कट पर्यो, तर त्यो सङ्कट टार्नलाई हामीलाई साह्रै बेइमानी गर्नु परेन,
तपाईँको चाहिँ त्यो बिहा गर्दा चाहिँ तपाईँ पढ्नका लागि पनि आमाले सपोर्ट गर्नुभएको रहेछ होइन, त्यसकारण तपाईँले पनि आमालाई धेरै गुण मलाई लाग्यो भन्ने सम्झिनुहुन्छ होला है।
एकदम गर्नु। अनि दुइटालाई एक आपसमा गरियो नि।
मलाई नि गर्नुभयो, मैले नि अब सकेको होइन।
अब पढ्न माने होइन नि त पहिला त,
अब बच्चाहरू दुईवटा छोरीहरू जन्मिसकेको थियो, छोरीहरूको मायाले मलाई जान मन नलागेको कि खास।
पढ्नुपर्छ भनेर।
पहिला जान्छु भन्दा पठाउनु भएन होइन, आफू पनि पढ्दै हुनुहुन्थ्यो, अहिले नजाऊ भनेर। पछि चाहिँ जाऊ भन्दाखेरि अनि त्यो नानीहरू दुइटा भयो, मलाई छोडेर जान मन लागेन। अनि त्यो अनि पछि यस्तो हुन्छ उस्तो हुन्छ, अब सबै कुराहरू भन्नुभयो नि, हो के अरे जस्तो पनि लाग्यो मलाई नि होइन। अनि त्यो नानीहरू छोडेर अनि त्यसरी पढेको हो कि मैले।
अनि 45 सालदेखि हामीलाई खासै समस्या आएन, किन भन्दा दुवैजना डोल्पा गयौँ।
हजुर
लोकसेवा दियो उसले, उसमा स्वास्थ्यमा नर्सिङ सेवामा दिएपछि यहाँ पनि नाम निस्किएको थियो गण्डकीमा।
हजुर,
अनि पछि के अरे मध्यपश्चिममा पनि नाम निस्क्यो दुई ठाउँमा। अनि त्यहाँबाट एकै ठाउँमा पऱ्यो, ऊ डोल्पा जिल्लाको सदरमुकाम दुनेको जनस्वास्थ्य शाखामा होइन, जनस्वास्थ्यमा, मेरो विद्यालयमा, दुवैजना त्यहीँ थाहै भयौँ।
म्हणजे एउटै ठाउँमा बस्न पाउनुभयो त्यहाँ।
एकै ठाउँमा एउटै क्वार्टरमा हामी सँगै सँगै बस्यौँ। यिनीहरू पनि गए केही समय, छोरा छोरीहरूलाई पनि लगियो,
त्यसो भए जागिर खाएर पनि तपाईँहरू छुट्टिएर बस्नु परेन कहिले?
खासै परेन हामी।
खासै हामी
त्यही पढ्दाखेरि जे बसियो बसियो त्यति हो,
4-5 वर्ष टोटल छुट्टी हामीलाई, नत्र खासै
न त छुटिनु परेन। त्यो परिस्थितिले पनि साथ दियो, हामीले पनि मेहनत गऱ्यौँ। लोकसेवा लड्नुपर्छ है भनेपछि लोकसेवाबाट त्यहीँ सिफारिस गरिदिए, त्यसरी भयो। अनि काम गर्ने सिलसिलामा फेरि इमान्दारी गरेपछि सरुवा हुन परेन कहिल्यै पनि हामीलाई,
गाह्रो चाहिँ भएन त्यस्तो।
गाह्रो भएन हामीलाई त्यहाँ काम गर्न सबैले मन पराइदिए इमान्दार भएपछि। अनि दुई पटकसम्म मैले पनि राष्ट्रिय शिक्षा पदक पाएँ, उनले गोर्खा दक्षिण बाबु पाइन्, प्रबल गोर्खा दक्षिण बाबु पाछौँ। हामीलाई कहिल्यै पनि त्यहाँबाट कसैले पनि कुनै पनि पार्टीका नेताहरूले हामीलाई दुःख दिएनन्।
पुरस्कार त अब जिल्लादेखि
एक्लै अर्काको खुसीमा चाहिँ, एक्लै अर्काको सफलतामा चाहिँ असाध्यै धेरै खुसी लाग्ने रहेछ है, माया भएपछि चाहिँ।
लिएर क्षेत्र
असाध्यै असाध्यै माया।
त्यस्तो अब गोर्खा दक्षिण बाबु पाउँदाखेरि त तपाईँ आमाभन्दा पनि धेरै खुसी हुनुभएको छ।
म त अनएक्सपेक्टेड, मैले कहिल्यै त्यो कल्पना गरेकै थिइनँ।
म के अरे म कलेज पढाउन जाँदै थिएँ बाटोमा, अनि बधाई सर भन्नुभयो एकजना स्टाफले, म्याडमको स्टाफले, बधाई सर भन्नुभयो। के को बधाई दिनुभयो सर भने, म्याडम त गोर्खा दक्षिण भाग पाउनुभयो नि भने। ए होला नहुने कुरा, पत्याइनँ मैले।
हजुर
अनि फर्केर भन्दा नभन्दै उहाँ स्कुलमा चाहिँ रेडियोले भनिसकेछ, नाम एनाउन्स गरिसकेछ।
हजुर
अनि मैले सुनेँ, ल सर यस्तै ल सुन्नुहोस् भने रि गरेर सुन्दाखेरि रहेछ। अनि बधाई दियौँ। हामी एक्सपेक्ट गरेका थिएनौँ, हामीले त त्यो एक्सपेक्ट चाहिँ थिएन गोर्खा दक्षिण भागको। मेरो राष्ट्रिय शिक्षा पदक अघिल्लो वर्ष पाइसकेका थिएँ, शिक्षा मन्त्रालयले दिने हो यो पदक।
हजुर।
अनि म्याडमले पनि गोर्खा दक्षिण भाग पाएकी हुन्। हाम्रो जागिरे जीवनमा पनि त्यो सफलतै भन्नुपर्छ, कहिल्यै पनि हामीलाई दुःख दिएनन् कसैले पनि,
नराम्रो चाहिँ भएन कहिले।
इमान्दार भयो, त्यसो भए कहीँ जानु परेन।
एक्लै अर्कालाई मनपर्ने चिजहरू ल्याइदिने गर्नुभएको छ बेला बेला?
लेकिन नल्याउनु त कुरै हुन्न नि।
होइन अब यो चाहिँ मेरो बुढीलाई मनपर्छ लगिदिउँ न भन्ने लाग्छ है?
एकदम एकदम धेरै नै, एउटा दुइटा होला धेरै। बजारमा गयो भने जुन भने यो त मेरो बुढीलाई मनपर्छ भन्ने लाने, बरु कहिलेकाहीँ यो यति महँगो किन हालेको भन्ने कुरा हुन्छ, यो खर्च अनावश्यक भयो कि भन्ने हुन्छ।
हजुर हजुर
विशेष गरी मैले ल्याउँदा यो बुढाले बढी ल्याउँछ भनेर कहिलेकाहीँ तरकारीहरू खानेकुराहरू हुन्छ नि, अथवा लाम्ने कुराहरू पनि, यो पैसा लाम्ने कुरा मैले उ गर्छु, उसले ल्याइदिने, यो थियो मलाई ज्ञान ल्याएको बेकारमा खर्च गरेर।
हजुर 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 हजुर
अनि अब हिजै पनि चप्पल लिएर आएँ 400 रुपियाँ हालेर, ल्याउनु ल्याउनु भनेको मलाई यो महँगा भयो चप्पल फर्काउँछु भने बिहान, आज बिहान लगेर अनि गाली गऱ्यो, ए 400 रुपियाँको चप्पल फर्काउने भनेर।
हजुर।
यस्तो हुन्छ सेना।
है, आमाले चाहिँ खानेकुरा धेरै ल्याइदिनुहुन्छ?
मैले खानेकुरा
खानेकुरा त म त केही पनि किन्दै किन्दिनँ कहिले पनि।
जिरो।
तपाईँले चाहिँ के किनिदिनुहुन्छ त बुवालाई चाहिँ?
मैले त केही नै
त्यस्तै टोपी कहिले ल्याइदिने, कहिले प्यान्ट सर्ट ल्याइदिने,
लुगाहरू रोजिदिन्छु मैले।
हजुर।
यो लगाइदियो
लुगाहरू राम्रो ल्याउनुहुन्न के, क्वालिटीको किन्नुहुन्न, खालि त्यो सस्तो खोज्ने।
सस्तो
म अहिले चाहिँ यो हुँदैन भनेर अलि
महँगा महँगा किनिदिने, अब के गर्नु
जे होस् मैले रोजिदिएको चाहिँ मन पराउनुहुन्छ।
तपाईँले आमालाई महँगो किनिदिने, उहाँले तपाईँलाई महँगो किनिदिने, आफैले किन्दा सस्तो किन्ने।
त्यस्तो छ त। मैले पनि महँगो किनिदिन्छु।
अनि आफ्नो छोराछोरीको बढी माया लाग्दो रहेछ कि श्रीमतीको?
अब यस्तो छ प्रगति उन्नति प्रगति अब चाहिँ छोराछोरीपट्टि जाँदो रहेछ, यिनीहरूले गरिदियो हुँदो भन्ने हुँदो असाध्यै पीडा हुने।
हजुर।
तर माया त बुढाबुढीको जति माया अब त्यो जोख्न मिलेन, त्यो जोख्न मिलेन।
अरू कसैको पनि लाग्दैन। हजुर।
त्यसो हो नि, अब छोराछोरीको माया छोराछोरीकै हुन्छ, अब श्रीमान श्रीमतीको माया श्रीमती आफ्नै छुट्टै भयो।
अब श्रीमती छुट्टै भयो,
त्यो घटी बढी भन्ने कुरो के हुँदैन जस्तो लाग्छ मलाई। छोराछोरी पनि त अब उनलाई दुख्यो भने हामीलाई दुख्छ कि।
दुख्छ त्यो जीवन बिरामी छ, त्यसको घाउ म हामी दुइटालाई दुख्छ।
है।
अब त्यसको अनुहार चाहिँ देख्दाखेरि यसलाई कति दुख्यो होला,
कहिले दुःख नपाइदिए हुन्थ्यो, सधैँ राम्रो गरिदिए हुन्थ्यो, आफ्नो छोराछोरीलाई त्यस्तो लाग्दो रहेछ कि।
पीडा त्यहीँ हुन्छ, यस्तो हुन्छ।
अहिले त विवाह चाहिँ धेरै जोडीहरू छुट्टिने प्रचलन बढेको छ होइन, पहिला जस्तो कम्प्रोमाइज गर्दैनन् नि त मान्छेहरूले, त्यो देख्दाखेरि कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, गर्दैनन्,
त्यो त राम्रो लाग्दैन मलाई त छुट्टिनु त।
यो राम्रो होइन, छुट्टिनु राम्रो होइन। जस्तै हाम्रो बाबुकै कुरा गरौँ, हाम्रो दिवमको कुरा गर्ने हो भने वास्तवमा दुवैजना साहसिक मान्छु मैले नामै साहसिक राखिदिएको छु। यत्रो स्ट्रगल गरेर त्यो बाबुलाई ट्रिटमेन्ट गर्नुभएको छ, जब गरेका छन् दुवैजनाले, धानेकै छन्, अरू सबैको सपोर्ट सहयोग पनि भएको छ। त्यो चाहिँ छुट्टिनु उपयुक्त हुँदैन, त्यहाँ त मायै हुँदैन नि। जरैबाट गरेको भए बिरुवा राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई, मलजल गरेको बिरुवा त हुर्कने होला, अब बिचमा चाहिँ ऊ त धोधो लाग्छ नि त पछि गएर, फेरि टिकाउनु होला त्यस्तो।
अब यस्तो भयो अहिले पनि। हजुर, अहिलेका मान्छेलाई नि माया त उस्तै हो होइन, मान्छेको भावना त उयो हो होइन, किन छुट्टिन्छन् होला त अहिले धेरै?
अहिले त यो के छ के भयो के भयो, अहिलेको समाज थोरै यो श्रीमान श्रीमतीको बिचमा यो अर्थ त यो समाजै अर्थ समाज हो नि त अहिलेको मेरो विचारमा।
हजुर हजुर
के स्वार्थी माया हो क्या त अहिलेको, त्यस्तो लाग्छ मलाई त।
यो अर्थ समाजले गर्दा त्यो माया लगर धेरै जसोले है, सबैलाई नभनौँ, केही समूहले लगेर अर्थमा लगेर जोडिदिने। जस्तै हामीले भन्यौँ नि हामी दुइटाको बिचमा ट्रान्सपरेन्सी छ, ट्रान्सपरेन्सी नगर्ने, मेरो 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 कमाइ हो भनेर महिलाहरूले श्रीमतीले भन्ने, श्रीमानले पनि यो कहाँ तेरो हो, यो मेरो हो भनिदिने, त्यसलाई अर्थमा गएर जोडिने के,
हजुर।
त्यो भएपछि त मिल्ने कुरा भएन।
अनि मिल्ने कुरो छैन। अनि यो समाजको विकासै अर्थतन्त्रमा गइदियो, पुरै त्यहीँ जोडियो। हुन पनि अर्थ भएपछि सबै सुविधाहरू भौतिक सुख त प्राप्ति भयो नि त, त्यो भौतिक सुखप्रति लालयित भए मान्छेहरू त्यो भौतिक सुखले गर्दा त्यो भौतिक सुख प्राप्तिको लागि स्ट्रगल गरे, त्यसैले त्यो छुट्टिने भयो। अलिकति आफूभन्दा कमजोरी छ भने त्यसलाई हेला गर्ने।
पैसा ठुलो रहेछ कि माया ठुलो त भयो?
माया जस्तो ठुलो हाम्रो मेरो विचारमा त केही पनि होइन, हामी दुइटैको बिचमा त्योभन्दा ठुलो केही छैन। हामी त यो एकदमै टोटल्ली अभावमा नि जीवन बितायौँ नि, टोटल्ली अभावमा। डेलिभरी हुँदाखेरि ऊ चाहिँ पहिलो बच्चा जन्मिँदाखेरि एउटा कुखुरो काटेर कुखुरो खुवाउने पैसा थिएन हामीसँग। त्यस्तो अवस्थामा नै हामी ह्याप्पी भयौँ कि साथीले दियो नि, अर्को कसैले ल्याइदियो। यस्तो भने मैले आफ्नो सेयर गर्ने बानी छ कि मेरो, फेरि जम्मैलाई सेयर गर्छु। त्यो अर्थमा चाहिँ मलाई धेरै बोल्छ पनि भन्छन् केटी छोरीहरूले पनि, म सबलाई सेयर गरिदिन्छु। सेयर गरेपछि मलाई आनन्द आउँछ अनि सपोर्ट गर्छन्।
अभाव त कति थियो,
अभाव त व्यापक अभावको जीवन बिताएको नि हामीले।
अभाव थियो,
भोकै पनि बसियो होला कहिलेकाहीँ बसियो, चामल नपाएर हामीले खोले खाएर पनि बस्यौँ डोल्पोमा
है। दुईजना सँगै हुँदाखेरि कुनै दुःखमा सँगै रुनु भएको पनि धेरै पटक हुन्छ होला है तपाईँ।
धेरै पटक नि, धेरै पटक। त्यो हिँड्दाखेरि कति उकाली ओह्राली हिँडियो डोल्पोमा पैदल, 7 दिनसम्म बाइफुट हिँड्नुपर्ने झोला बोकेर 7 दिनसम्म, खल्तीमा पैसा छैन, कस्तो अप्ठ्यारो भयो होला। तर हामीले त्यो दुःखलाई दुईवटा सँगै भएको हुँदा सहज लियौँ त्यसलाई। एक दिन त होला नि, कमसेकम हाम्रो जब छ, एक दिन त उपाय लाग्ला नि भन्ने त्यो सङ्घर्ष गर्न पछि हटिनौँ, जसले गर्दा अहिले यसलाई त्यो बेलाको सम्झँदा हामी दुवैजना यसलाई सफलता पनि मान्नुपर्छ। मैले अघि नै भने नि, एउटा त्यो बच्चाको त्यो by nature by God gift भन्नुपर्छ त्यसलाई, त्यो भयो, नत्र अरू चाहिँ असन्तुष्ट छैन, आनन्द छ, आफ्नो बास छ। दुःख गरेको उ गरेको पेन्सन आउँछ दुवैजनाको, थोरै भए पनि घरबाट पनि आउँछ, यसले हामीलाई पुगेकै छ, हामी सन्तुष्ट छौँ।
अबको समय के गर्नु मन छ तपाईँलाई
अबको समय त यिनी केटाकेटीले सबैले राम्रो गरिदियो हुन्थ्यो, छोराछोरी नाति नातिनीहरू राम्रो गरिदियो हुन्थ्यो भनिन्छ। अझ के निरोगी भएर बस्नु भए हुन्थ्यो भनिन्छ।
राम्रो
आनन्दसँग घुम्न जान्छौँ दुवैजना, दिउँसो पनि घुम्छौँ दुईजना, राम्रोसँगै भन्छु म, जतिखेर पनि सँगै बस्न मन लाग्छ।
है?
त्यो
सोसल मिडिया चलाउनुहुन्छ?
मिडिया
सोसल मिडिया के फेसबुक, ट्विटर?
चलाउँछौँ, फेसबुक, मेसेन्जर,
कहिलेकाहीँ फुर्सदमा
हजुर
खासै अरू जान्दैनौँ त्यो हामीले, अरू यी चाहिँ फेसबुकहरू चलाउँछौँ, मेसेन्जर, फेसबुक।
है।
अनि अहिले त टिकटक पनि सिकाइदिनु भएको छ बाबुहरूले।
ए टिकटक नि हेर्न चाहिँ जान्नुहुन्छ, अब बनाउनु पनि बनाउनु पर्यो दुईजना।
टिकटक बनाउन जानिन्न, हेर्न जानिन्छ, हेर्न जान्ने अब बनाउनु त सिकाइदिनुहुन्छ होला बाबुहरूले, सिकाइदिएपछि जानिन्छ, सिकेर जान्ने त हो।
बाहा बाहा। पहिलाभन्दा समय धेरै फेरियो है अहिले।
धेरै धेरै फेरि कहाँको कहाँको जस्तो लाग्छ अहिले। हामी खाली खुट्टा स्कुल गएको हो,
अहिलेको त कति चेन्ज भयो।
धेरै फरक छ, धेरै फरक छ। जीवनै त होइन जस्तो लाग्छ मलाई घरिघरि, अर्को दुनियाँ हो जस्तो लाग्छ।